प्रति न्याय गर्न सके कि सकेनौँ, यो विषयमा यो सम्मेलनमा घनीभूत रूपमा छलफल गरेर आफूलाई अग्लो भागमा उभ्याउने जुन ऐतिहासिक विरासत छ त्यो विरासत पुनः फर्काउने अभियानमा लाग्न यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दै अन्य अन्य कार्यक्रममा यहाँहरूसँग पुनः भेट्ने बाचासहित मेरा भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। धन्यवाद मन्तव्यको लागि नेपाली कङ्ग्रेसका युवा नेता धादिङ जिल्ला महासमिति सदस्य कृष्ण रिजालज्यूलाई। यसपछि म शुभकामना मन्तव्यको लागि लुम्बिनी प्रदेश संसदीय दलका पूर्व सचेतक एवं महासमिति सदस्य आदरणीय नेता निर्मला छेत्रीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसपछि म लुम्बिनी प्रदेशकी शान्ता भण्डारी सदस्य शान्ता भण्डारीज्यूलाई तयारी अवस्था बनाउन अनुरोध गर्दछु।